व्रत सकिन पाएको छ नि रोटी।
ऊ भन्दै थियो मलाई भोलि जानै भएन, भोलि रोटी हाल्ने हो कि हाल्ने हो भन्थे। ल अल्काको एकदमै मनपर्ने रोटी हो गाइज। अब यो कति जति खान्छ हेर। हिजो पुस 15 को स्पेसल निसासे रोटी आज खाँदैछौँ गाइज हामी। So hello and namaste everyone, welcome back to our channel with another new video guys. So guys आज चाहिँ पुस 15 बट चाहिँ आज गाइज भनौँ न हाम्रो चाहिँ व्रत थियो, मङ्गलबारको व्रत। सो आज चाहिँ भनौँ न अब त्यो ढुकढुके रोटी मासु सासु खाने अब हुन्छ नि त, आजको दिनमा चाहिँ खाइन्छ नि त। सो आज व्रत भएको कारणले चाहिँ आज चाहिँ केही पनि हुँदैन प्रोग्राम। अल्काले चाहिँ मलाई यहाँ गाजरको हलुवा ल्याइदिएछ व्रत भएको हुनाले। कहाँबाट आइसक्यो?
क्रिकेट खेलेर।
क्रिकेट खेलेर। सो आज चाहिँ छोरोको छुट्टी छ नि, बिहानदेखि नै क्रिकेट खेल्न गएको थियो। अनि छोरोको लागि चाहिँ गाइज मैले चाहिँ क्रिकेट खेल्नलाई घरकै पछाडि किचनको साइडमा सानो स्पेसमा मैले चाहिँ नेट लगाइदिएछु, किनभने अब रोडमा कहिलेकाहीँ खेल्दाखेरि भनौँ न अब सधैँ एक दिन जस्तो हुँदैन नि त। सो त्यसैले नै पछाडि नै खेल्ने बनाइदिएको छु, त्यो पनि तपाईँहरूलाई देखाउँछु म गाइज। अब चाहिँ पहिला गाजरको हलुवा खाऊँ। हजुरलाई मनपर्छ किन छोरो गाजरको हलुवा? मन पर्दैन? यो दुइटै म खान्छु हस्, हजुर नखाइस लास्ट।
गए।
ए गए। यो छोरो चाहिँ आजकल एक्टर भइसकेको छ गाइज। अनि छोरोको भिडियो चाहिँ को को हेर्नुहुन्छ गाइज टिकटकमा? छोरो चाहिँ लगभग टिकटकमा एकदमै भाइरल भइसकेको छन् गाइज, भनौँ न 1-1 मिलियन भ्युज आइरहेछ। अनि त्यसैले भाउ खाइरहेछ अनि छोरो। ल छिटो आउँछ खानु पऱ्यो। तपाईँ खाएर हेरौँ गाइज, एकदमै राम्रो बनाएको छ अल्काले चाहिँ। फेरि गाइज यो गाजरको हलुवा एकदमै स्पेसल बनाउँछ गाइज, अनि मेरो फेभरेट पनि हो है गाइज। वाह मिठो छ। तर गाइज साँच्चीकै एकदमै टेस्टी बनाएको छ। यसमा चाहिँ यो काजुहरू बदामहरू पनि राम्रै हालेको छ, एकदमै जुसी टाइपको भएको छ कि। सो फिनिस्ड गाइज। अब छोरोको बाँकी छ, छोरोलाई बोलाउन जानु पर्यो। जाउँ होइन, हिँड्छ खाएर आउँ बाबा, अनि खेल्छ ल। भोक लागेको छैन, के खाइसकेछ ल भन्छ त? के खायो? केही खाइसकेको छैन। अनि गाइज यही हो चाहिँ मैले नेट बनाइदिएको छोरोलाई क्रिकेट खेल्नलाई, बट आज चाहिँ यिनीहरू त ब्याडमिन्टन खेलेर बसेछन्। क्रिकेट खेल्नलाई बनाएको कि ब्याडमिन्टन खेल्नलाई?
ल खेलेर अनि खाने।
आउट आउट हो है, तिमी आउट भएपछि मेरो पालो हो। डिफेन्स ड्राइभ अफमा हान्ने कसरी हो, लेगमा हान्ने कसरी? ल खाँदै खेल त हो। लौ डिफेन्स गर त खै। उभि उभि झुकेर, अझ झुकेर खुट्टा सिधा लाग, 20 टिम सिधा हो।
कुन्डो खाऊ न, अर्को कोठामा ल्याइदिन्छु है।
ला कहाँ माथि गयो, आयो। ल अब बाबाको बलमा हजुर कति कति बल छक्का हान्न सकिन्छ है। सो गाइज बाहिर हेर्न सक्नुहुन्छ अँध्यारो भइसक्यो होइन, सबै पसलहरू चाहिँ वरिपरिको बन्द भइसकेको छ, हाम्रो पसल चाहिँ बन्द भएको छैन। सो आज चाहिँ भनौँ न पुस 15 भए पनि आज पुस 15 स्पेसल निसासे रोटी चाहिँ खान पाएन हामीले। अल्का चाहिँ यहाँ छ गाइज, अनि छोरो अनि मम्मी चाहिँ आज माथि मामा घर गएको छ गाइज। छोरो चाहिँ आज मामा घर गएको छ, किनभने आज यहाँ निसासे रोटी बनाएन हामीले पुस 15 स्पेसल, त्यहाँ चाहिँ रमाइलो नाचगान गर्ने हुनाले चाहिँ छोरो चाहिँ गइसकेछन् मामा घर। सो आज चाहिँ हामी एक्लै छु, अल्का र म चाहिँ। हेर्न सक्नुहुन्छ गाइज हाम्रो पसल, धेरै दिनपछि देखाइरहेको छु तपाईँहरूलाई। यता चाहिँ यस्तो र्याकहरू छ, टोटली देखाइदिएछु है। सो अनि तपाईँहरूलाई चाहिँ छोरोको नेट चाहिँ कस्तो लागेको थियो त्यो पनि कमेन्ट गर्नु होला गाइज। सो हाम्रो ब्याम्बो ट्री चाहिँ यत्रो भइसकेको छ guys. So guys finally room आइसक्यो। अनि आजको खाना चाहिँ मैले अघि भनौँ न साँझ नै खाइसकेको थिएँ, किनभने सूर्य डुब्नुभन्दा अगाडि नै खाइहाल्नुपर्छ नि त व्रतको बेला। सो अहिले चाहिँ गाइज 8 बज्न थालिसक्यो। अनि सो आज छोरो छैनन् नि त रुममा, यस्तो झ्याउ लागिरह, आजको दिन नै झ्याउ भयो कि गाइज, पुरै पुस 15 भए पनि आज के रमाइलो भएन, अझ व्रत पनि थियो, दिनभरि यत्तिकै बस्यो, एकदमै झ्याउ लाग्यो। ठिक छ गाइज, अब यो भ्लग चाहिँ अहिले एन्ड गर्ला भन्ने थिएँ, अब यो भ्लग चाहिँ भोलि एन्ड गर्नुपर्छ गाइज। सो भोलि चाहिँ म धनगढी पनि जाउँला सोचिरहेको छु। सो हेरौँ अब के हुन्छ। अनि सो अहिलेलाई good night guys. So good morning guys. अनि म चाहिँ उठेर फ्रेस भएर मुखसुख धोएर अनि अब चाहिँ पसल खोल्न जाँदैछु गाइज। सो पसलको ब्याग चाहिँ यो, अनि बाहिर हेर्न सक्नुहुन्छ उज्यालो भइसकेको छ। सो आज पसल खोल्न चाहिँ ढिलो भइसक्यो गाइज, शीत चाहिँ लागेको छ, एकदमै चिसो छ गाइज। सो गाइज अल्का पनि पसलमा आइसक्यो। पसल चाहिँ अहिले मैले खोलेर सकेको छैन, अलिअलि मात्रै खोलेको छ। अनि यहाँनिर चाहिँ अल्काले तातो पानी पनि ल्याइदिएको छ। ओहो धेरै तातो रहेछ त, बिहान बिहान तातो पानी खाने बानी गरिरहेको छ अल्काले। अब खै किन दुब्लाउँछु भनेर होला, म त झन् बढी दुब्लाउन थालेँ।
पेट सफा हुन्छ, पेट सफा हुन्छ।
प्रेसर लो हुन्छ, ए पेट सफा हुन्छ, अल्काको धुप बाल्ने स्टाइल गाइज। सो गाइज अब चाहिँ म छोरोलाई लिन जाँदैछु, घाम लागिसकेको छ। छोरोलाई कति बेला ल्याउला ल्याउला भइसकेको छ अल्कालाई, झ्याउ लागेको कि लास्टै।
झ्याउ लागिसक्यो।
सो गाइज यता माथितिर त अझै चिसो रहेछ गाइज, एकदमै चिसो भइरहेछ। अब लगभग म सानोको मामा घरतिर पुग्न थालिसकेँ गाइज। छोरो चाहिँ ऊ त्यहाँ बसेर चिया खाँदैछन् गाइज, हेर्न सक्नुहुन्छ। छोरो यहीँ बसिने हो कि जाउँ? जाउँ जाने? के खान लाग्छ?
चिसो रहेछ, धेरै चिसो होइन नानु? भाग्यमानी, छिटै ठुलो हुनु, अलिकता दुब्लो हुनु।
भयो।
अरू आशीर्वाद चाहिने? पुग्यो? छोरो के खान लाग्छ यो पुस 15 स्पेसल? यसको नाम के हो छोरो?
रोटी।
कुन रोटी?
थाहा छैन।
ढुकढुके रोटी। के रोटी?
टुकटुके।
ए नाइ, निसासे, निसासे रोटी।
कालो वाला त कालो वालो ढुकढुके रोटी हो देख्छ।
कालो खाँदैन कालो खाँदैन त्यो गुरु मात्रै खाने।
कालोवाला क्या
कालो वाला खाँदैन, गोरुवाला खाने।
हो? मामुलाई लगिदिइसिने न रोटी?
बिहान बिहान व्रत सकिन पाक्छ नि रोटी।
ऊ भन्दै थियो मलाई भोलि जानै भएन, भोलि रोटी हाल्ने हो कि हाल्ने भन्दै।
आज बस्ने, आज जाने होइन? जाने हो?
नाइ अर्पण बाबु उठाइ छैन नि, तिनलाई मैले 10 चोटि उठाएँ जाने भनेर, उसलाई थाहै छैन नजाने भने आजै जाने भन्ने थाहा छ, अझ नै उठाएन। भयो पुग्यो, थाहै छैन त्यति छ त चिया। लिसो रोटी जाउँ समस्या। यहाँनिर मजाको घाम लागेको छ नि सर, एकछिन घाम तापौँ भने जाउँ है। ऊ त्यहाँ देखिँदैछ बजार गाइस, हाम्रो पसल देखिन्छ किन छोरो यहाँबाट?
त्यहाँदेखि पनि देखिन्छ। देखियो त देखियो, बाहिर देखिन्न।
बाहिर देखिन्न, पछाडिबाट देखिन्छ।
ओ त्यो
लास्टै चिसो भयो मलाई त। अब एकछिन यहाँ घाम तापौँ अनि निस्क्यौँ। रोटी चाहिँ यहाँनिर बाँधेको छ गाइस, रोटी लिएर आएको छु मैले, पुस 15 को स्पेसल गाइस। यहाँबाट गएर स्कुल जानुपर्ने थाहा छ नि छोरो?
पहिला हेरिहाल्नु, नभएपछि
स्कुल नभएपछि हो आज स्कुल। आज छोरोको के भन्छ आमाको बिदा छ नि त, त्यसैले आफ्नो पनि बिदा छ सोच्न लाग्छ क्या होइन? हजुरको होइन?
भोलि पनि आमाको किन पुस होला नि।
होइन आज मात्रै, थाहा भएन यार। चिसो भयो गाइस, यहाँनिर तातो भयो घाम तापेर। अब केही दिन बादलहरू अलिअलि देखिरहेको छ गाइस। अब मलाई लाग्छ अब एक दुई दिनभित्र पानी सानी परेपछि हिउँ पनि पर्न सक्छ। यहाँ त पर्दैन, यता माथि चौखुट्टेतिर पर्छ। छोरो ऊ त्यहाँ माथि मङ्कीहरू छ त, कसरी चढाएको छ है रुखमा,
त्यहाँदेखि पनि मामा गइदिनु त्यहाँसम्म देखिन्छ।
देखिन्छ?
आमाले खै
यता पनि बसेको छ एउटा ऊ त्यहाँ माथि छ। लिपस्टिक लाग्यो। ल रोटी त लैजा, यहाँ छ। ल हल्काको एकदमै मनपर्ने रोटी हो गाइस। अब यो कति जति खान्छ हेर, चियासँग खान्छु भनेर होइन, चिया पनि खाएको छैन आज हल्काले यो रोटीको लागि।
त्यसलाई आउने मन थिएन के हो?
अँ आउने मन नहोला।
अनि किन गन्थन मन्थन गर्ला?
छोरो एक दिन त्यहाँ गएर हाम्रो त आपत आइगयो, कति बेला आउला भइसक्यो त छोरो हामीलाई। लिपस्टिक लगाइदियो हल्काले। हजुर एक दिन त्यहाँ गएपछि हामीलाई कति झ्याउ लाग्यो थाहा छ होइन? कति बेला कति वर्षपछि भेटे जस्तो हुँदै यार एक दिन छोडेपछि।
कति रे? कति भन्यो? कति भन्यो?
के कति कति झ्याउ लाग्यो भन्छ?
कति झ्याउ लाग्यो भने सोध्यो।
कति धेरै पार्टी गर्छ हिजो, हामीलाई एक्लै छोडेर पार्टी गर्छ होइन?
आज पनि पार्टी गर्न आमा।
हजुर जाने?
आज पनि पार्टी गर्ने?
हजुर
नाइ
आज पनि गइसिने हो हामीलाई छाडी नजाने?
हामी जाने आज त।
हजुरलाई हामीसँग बस्न मन लाग्छ कि त्यहाँ एक्लै एक्लै? यहाँ मेरो छोरीलाई पनि गाइस एक्लै बस्न लास्टै झ्याउ लाग्छ हामी दुईजना नभएपछि। नेल कटर ल नङ काट्देऊ छोरो।
ब्लू कलरको रहेछ।
ब्लू कलरको नेल कटर पनि ब्लू कलरको भन्दैछन्। ब्याट अब छोरोको बर्थडे पनि आउँदैछ नि त गाइस, अनि ब्याट ल्याइदिन्छु भने ब्याट पनि ब्लू कलरको ल्याइदिनु भन्दैछ। अब नेल कटर पनि ब्लू कलरको रे, यो पनि ब्लू कलरको चाहियो अरे। लिस्यो ब्लू कलरको देख्छ। हिजो पुस 15 को स्पेसल निसासे रोटी आज खाँदैछौँ गाइस हामी। गाइस अब चाहिँ हामी स्कुल जाँदैछौँ अनि आज छोरोले चाहिँ नयाँ थर्मस खोल्छ गाइस। हो स्टुडेन्ट जस्तो अब भयो नि।
अनि अब भयो।
सो गाइस छोरोलाई चाहिँ स्कुल छोडे, ऊ त्यहाँ जाँदैछन्, हेर्न सक्नुहुन्छ। बाई हल्का सुनेन गइहाल्यो गाइस, ठ्याक्कै घन्टी पनि लाग्यो। छोरोलाई स्कुल छोडेर आएन। यो चिसो चाहिँ मलाई मात्र हुन्छ कि तपाईँहरूलाई पनि हुन्छ गाइस? मलाई त यस्तो चिसो भइरहेको छ। फेरि गाइस तराईतिर त होइन भनौँ न, यहाँ त जे भए पनि घाम त लागेको छ नि त, मजाले बिहान 7 बजे घाम लागिहाल्छ। तराईतिर त एक हप्तामा घामै लागेको छैन होइन। मलाई त यस्तो चिसो भइरहेको छ यसपालि, खै किन गाइस एकदमै चिसो फिल हुने क्या, फेरि घाममै बसिराख्नु पर्ने दिनभरि। सो अब तराईतिर त्यस्तो चिसो छ, तपाईँहरूको ठाउँमा चाहिँ कतिको चिसो छ त्यो पनि लेख्नु होला, कमेन्टमा सेयर गर्नु होला। अब पुस 15 पछि त एकदमै चिसो नै हुन्छ लगभग माघसम्म। अब पानी परेपछि हिउँहरू पनि परिहाल्छ। सो अब हिउँ परेको बेला अब हिउँ खेल्न गएको पनि भ्लग हाल्छु म बिस्तारै गाइज। अनि म चाहिँ अब भोलि म चाहिँ धनगढी जाँदैछु गाइज होइन। सो अब धनगढी गएको बेला छोरोको बर्थडे आउँदैछ, बर्थडेको लागि अब भनौँ न एउटा ब्याट ल्याइदिनु पर्ने छ छोरोको लागि। उसलाई त गिफ्ट केही चाहिएन, ब्याटै चाहिएछ भनेको छ, फेरि ब्लू कलरको। अनि धनगढी जान्छु भोलि गाइज, अलिक कामहरू पनि छ, छोरोको ब्याटहरू पनि ल्याउनु पर्ने छ। अनि सो गाइज अब यो भ्लगलाई चाहिँ म यहीँ इन्ड गर्छु। अनि तपाईँहरूलाई भ्लग कस्तो लाग्यो गाइज, मन पऱ्यो लाइक गर्नु होला, कमेन्ट गर्नु होला, अनि यस्तै यस्तै भिडियो ल्याएर हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला।